आज मिति 2082 माघ महिनाको 29 गते बिहिबारका दिन सबैजनालाई स्वागत छ यस सिलेबस डिस्कसन क्लासमा। आज भर्खर प्रदेश लोकसेवा आयोगतर्फ मधेस प्रदेशले है स्थानीय तहतर्फ खरिदारमा ठुलो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ है। सबैले हेर्नु भएकै होला, यसै युट्युब च्यानलमा मैले राखिदिइसकेको छु है। विज्ञापनको भिडियो, विज्ञापनको क्लास बनाएर यसै युट्युब च्यानलमा मैले राखिदिइसकेको छु, हेर्नुहोस् है, हेर्नु भएको होला। अब तपाईँले विज्ञापन हेरिसकेपछि सिलेबस के कस्तो रहेको छ सिलेबस पनि बुझ्नु पर्यो है, सिलेबस पनि हेर्नुपर्छ। हेर्नु, सिलेबस नहेरेर तयारी गर्न मिल्दैन है, सकिँदैन, त्यो भएर सिलेबस चाहिँ हेर्नु पर्यो। त्यही भएर मैले तपाईँहरूलाई आजको यो क्लासमा सिलेबस डिस्कसन गरेर यसै युट्युब च्यानलमा राखिदिँदैछु, सबैजनाले हेर्नुहोला है, सबैजनाले हेर्नुहोला। क्लास लिने इच्छुक भएका विद्यार्थीले, क्लास लिन नसकेका राम्रो क्लासको खोजीमा भएका विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है। ल, अब मैले सुरु गरेँ यो सिलेबस डिस्कसन क्लासलाई। हेर्नुहोस् त, यहाँनिर तपाईँको सुरुदेखि के भनेको छ भन्दा प्रदेश लोकसेवा आयोग मधेस प्रदेश अर्थात् तपाईँको प्रदेश नम्बर 2 भनेको छ है। अप्राविधिक तर्फका है, अप्राविधिक तर्फका तपाईँको चाहिँ हेर्नुहोस् त, अप्राविधिक है तर्फका प्रशासन सेवा सहायक चौथो खरिदार वा सुसरह पदको खुल्ला तथा तपाईँको चाहिँ अन्तर सेवा प्रतियोगितात्मक है, प्रतियोगितात्मक परीक्षा का चाहिँ तपाईँको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना भनेर तपाईँलाई यहाँनिर रहेको छ, हेर्नुहोस् है। अनि त्यसपछि तपाईँको हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्नुहुन्छ भने डिटेली पढ्नुपर्छ है। पाठ्यक्रम तपाईँको चाहिँ रूप रेखा भनेको छ, संयुक्त र तपाईँको चाहिँ एकीकृत परीक्षा प्रणाली है को आधारमा चाहिँ निम्न तपाईँको चाहिँ निम्नानुसार हुनेछ भनेको छ। अब तपाईँको चाहिँ प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, तीनवटा पेपरको इक्जाम हुन्छ, हेर्नुहोस् है, थ्री पेपरको इक्जाम हुन्छ, जसमा तपाईँको चाहिँ प्रथम चरणमा जीके र आइक्यू हुन्छ 100 पूर्णाङ्कको है, 100 पूर्णाङ्कको। त्यसपछि तपाईँको द्वितीय चरणमा हेर्नुहोस् है, द्वितीय चरणमा तपाईँको एउटा भनेको 100 पूर्णाङ्कको हुन्छ र अर्को फेरि त्यसैमा तपाईँको 100 पूर्णाङ्कको हुन्छ, टोटल भनेको तपाईँको 200 को हुने भयो है। अनि तपाईँको अन्तिममा भनेको फाइनल इक्जामिनेसन, जसमा तपाईँको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क भनेको 50 को हुन्छ है। अब हामीले हेर्छौँ तपाईँको है लिखित परीक्षा अर्थात् तपाईँको चाहिँ तपाईँको प्रथम चरण के कस्तो छ, के के सोध्छ हैन, कुन टपिकबाट सोध्छ अर्थात् तपाईँको चाहिँ कसरी सोध्छ त्यो हेर्छ। तपाईँको प्रथम चरणमा कसरी सोध्दो रहेछ त भन्दा है, जसमा तपाईँको प्रथम चरणमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भन्छ, जीके प्लस आइक्यू है। प्रथम चरणमा तपाईँलाई के सोध्छ? जीके प्लस आइक्यू सोध्छ है, जीके प्लस आइक्यू का क्वेसनहरू सोध्ने भयो, जसमा तपाईँको पूर्णाङ्क भनेको 100 हुन्छ, हेर्नुहोस् है। अनि उत्तीर्णाङ्क भनेको 40 हुन्छ। जस्ट तपाईँले 40 ल्याइदिनु भयो मात्रै भन्यो भने तपाईँ पास भइहाल्नुहुन्छ। तपाईँले धेरै ल्याउनु पर्छ, नम्बर लिएर पास हुनुपर्छ भन्ने छैन है। तपाईँको यो फर्स्ट पेपरको नम्बर सेकेन्ड पेपरमा नजोडिएला है, नजोडिएला। अब सबै तपाईँको यो फर्स्ट पेपरमा हुने भनेको एमसिक्यूमा हुन्छ हैन, सबै तपाईँको एमसिक्यूमा हुन्छ, मल्टिपल चोइसका क्वेसनहरू हुन्छन् क्या है। एउटा क्वेसन सोध्ने, त्यसको तपाईँले चारवटा अप्सनहरू राखिदिएको हुन्छ, चारवटा अप्सनहरूबाट एउटा राइट एन्सर तपाईँले चुज गरेर ओएमआर सिटमा टिक लगाउनु पर्छ, हेर्नुहोस् है। अनि तपाईँको चाहिँ प्रश्न भनेको 50वटा प्रश्न हुन्छ, 2 अङ्कका दरले सोध्छ है, 2 अङ्कका दरले सोध्छ। तपाईँको समय भनेको 45 मिनट हुन्छ तपाईँसँग है, तपाईँसँग समय भनेको 45 मिनट हुन्छ। यो भयो तपाईँको प्रथम चरण। अब द्वितीय चरणमा तपाईँलाई के कस्ता सोध्ने रहेछ भन्दा हेर्नुहोस् त, द्वितीय चरणमा लिखित इक्जाम, यसमा सबै तपाईँको रिटर्नका क्वेसनहरू हुन्छन्, लेख्नुपर्छ। हेर्नुहोस्, फर्स्ट पेपरमा तपाईँले टिक लाउने मात्रै हो चुज गरेर, सेकेन्ड पेपरमा तपाईँले लेख्नुपर्छ है। अब हेर्नुहोस्, तपाईँको सेकेन्ड पेपरमा द्वितीय चरण र तपाईँको तृतीय चरण हुन्छ है, जसमा तपाईँको द्वितीय चरणमा हुने भनेको अफिस म्यानेजमेन्ट है, अफिससँग सम्बन्धित हैन, कार्यालय कसरी व्यवस्थापन गर्ने, कार्यालयलाई कसरी मिलाउने हैन, कार्यालयको रूपरेखा, कार्यालयका तपाईँको चाहिँ कर्मचारीका गुणहरू, यस्ता कुराहरू तपाईँले द्वितीय चरणमा पढ्नुपर्छ है। अब तपाईँलाई द्वितीय चरणमा है, पूर्णाङ्क भनेको तपाईँको 100 को हुन्छ, उत्तीर्ण अङ्क भनेको 40 हुन्छ। यो 40लाई नहेर्दा पनि हुन्छ है। 40लाई नहेर्ने, किन नहेर्ने सर भन्ने लाग्ला। 40लाई हेर्नुभयो भने तपाईले लोकसेवा पास गर्नुहुन्न है। टफ कम्पिटिसन हुने हो। हेर्नुहोस्, तपाईले एक्लैले मात्रै लोकसेवा दिने होइन, हजारौं लाखौं विद्यार्थीहरू हुन्छन् है। त्यो भएर एकदम टफ कम्पिटिसन हुने हो है। तपाईले 90, 95 सम्म चाहिँ लिन सक्नुपर्छ, त्यतिको मेहनत चाहिँ गर्नुपर्छ है। अब सबै तपाईको वस्तुगतमै हुन्छ हैन, सब्जेक्टिभ हुन्छ, तपाईको छोटो र लामो उत्तर राखिदिएको हुन्छ, जसमा तपाईको 12 वटा प्रश्न 5 अङ्क छोटो उत्तर भयो, 4 वटा प्रश्न तपाईको है 10 अङ्कका दरले राखिदिन्छ। समय भनेको 2 घण्टा 30 मिनट हजुरसँग हुन्छ हेर्नुस् है। अनि यो भयो तपाईको द्वितीय चरणको पत्र। तृतीय चरणमा तपाईलाई सोध्ने भनेको तपाईहरूको विषय भनेको कार्यज्ञान सम्बन्धी हुन्छ, जब नलेज है रिलेटेड सब्जेक्ट हुन्छ, जसमा तपाईको पूर्णाङ्क भनेको 100 अनि उत्तीर्ण अङ्क भनेको 40 हुन्छ है। 40लाई नहेर्ने, टफ कम्पिटिसन हुन्छ, 40लाई हेर्दै नहेर्नुहोस्, एकदम 100लाई फोकस गर्ने, 97, 90 ओभर ल्याउनु पर्छ। हेर्नुहोस्, 90 ओभर ल्याउनै पर्छ है। 100% जागिर खाने हो भने 90 ओभर चाहिँ लिनै पर्छ, बुझ्नुभयो नि। अब त्यसपछि यो तपाईँको विषयगतमै हुन्छ, छोटो र तपाईँको चाहिँ छोटो र लामो उत्तर गरेर तपाईँलाई है तपाईँलाई चाहिँ प्रश्नहरू आउँछ, जसमा तपाईँको 8वटा प्रश्न 5 अङ्कको दरले, 6वटा प्रश्न 10 अङ्कको दरले, तपाईँको समय भनेको 2 घण्टा 30 मिनटको हुन्छ यसमा पनि है। अब यो कसरी हुन्छ त भन्नु होला। तपाईँको आज तपाईँको यो सेकेन्ड पेपर भयो हैन, कार्यालय व्यवस्थापन सम्बन्धीको तपाईँको पेपर भयो मानौ, भोलि तपाईँको कार्यज्ञान सम्बन्धीको पेपर भइहाल्छ है। एक दिनको ग्यापमा इक्जाम हुन्छ है, यो तपाईँले थाहा पाइराख्नु होला। अनि तपाईँले सबै फर्स्ट पेपर पनि पास गर्नुभयो, सेकेन्ड पेपर पनि पास गर्नुभयो, थर्ड पेपर पनि पास गर्नुभयो भने अन्तिम चरणमा तपाईँको के हुन्छ हेर्नुहोस् त, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ है, जसमा तपाईँको कम्प्युटर सिप परीक्षणको पूर्णाङ्क भनेको 10 हुन्छ हेर्नुहोस् है। यो तपाईँको प्र्याक्टिकल हुने हो, प्रयोगात्मक हुन्छ, समय भनेको 15 मिनट हुने भयो। अनि तपाईँको अर्को भनेको व्यक्तिगत अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क भनेको 40 को हुन्छ, सबै तपाईँको मौखिकमा है। यो तपाईँको मौखिकमा हो, तपाईँले मजाले सोधेपछि भन्नु पर्यो, त्यसको एन्सर फटाफट तपाईँले भन्न सक्नु पर्यो है। ल, अब खासै तपाईँले अरू हेर्नु पर्ने त केही छैन, त्यही पनि तपाईँले यो हेर्न मन छ भने 1, 2 यिनी सबैलाई मजाले हेर्नु होला है, टाइम मिलाएर मजाले पढ्नु होला है, पढ्नु होला। हेर्नुहोस् त तपाईँको के भनेको छ, माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्रका है विषय तपाईँको चाहिँ वस्तु एउटै कमन र अनिवार्य हुनेछ भने सबैको तपाईँको कमन हुन्छ। हेर्नुहोस्, यो तपाईँको चाहिँ प्रशासन सेवाको सहायक चौथो, यो तपाईँको प्रशासन सबैको सेम नै हुन्छ है, चौथो तह भने सबैको तपाईँको सेम नै हुन्छ है, यो तपाईँले ख्याल गर्ने। अनि क्यालकुलेटर युज गर्न पाइँदैन हैन। अनि त्यसपछि तपाईँको चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नका गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत तपाईँको चाहिँ 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क तपाईँको चाहिँ दिन पाइने छैन, दिने छैन र अङ्क कट्टा गरिने छैन भनेर यहाँ तपाईँलाई राखिदिएको छ है। तपाईँले यो पढ्नु होला, बुझ्नु होला भनेर राखिदिया हेर्नुहोस् है। अब त्यसपछि हामीले हेरौँ तपाईँको प्रथम पत्र। हेर्नुहोस् त, प्रथम पत्रलाई तपाईँलाई चाहिँ प्रथम पत्रमा के कस्तो सोध्ने रहेछ, कुन कुन टपिकबाट क्वेसनहरू सोध्ने रहेछ, सबै डिटेलमा हेर्छौँ है। हेर्नुहोस् त, प्रथम पत्रमा तपाईँले सोध्ने भनेको सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, अघि भर्खर पनि मैले भनिदिइसकेँ हैन, जानकारी गराइसकेँ। अब हेर्नुहोस्, खण्ड ए बाट तपाईँलाई सामान्य ज्ञानका क्वेसनहरू सोधिन्छ, जसमा तपाईँको 60 अङ्क सामान्य ज्ञानबाट आउने भयो है। 30वटा प्रश्न छ, तपाईँको चाहिँ प्रत्येक प्रश्नको 2 अङ्कका दरले सोध्ने हो, 60 अङ्क यहीँदेखि आउँछ है। अब यसमा पढ्नुपर्ने भनेको सौर्यमण्डल र भूगोल सम्बन्धी पढ्नु पर्यो। मैले युट्युबमा पनि प्र्याक्टिस गरिरहेको छु यो तपाईँको सौर्यमण्डल हैन, पृथ्वी सम्बन्धी जानकारी हैन, ब्रह्माण्ड सम्बन्धी जानकारी टपिकलाई मैले टपिकमा रहेर युट्युबका विद्यार्थीहरूलाई पनि प्र्याक्टिस गरिरहेको छु। हेर्नु होला, गएर मजाले प्र्याक्टिस गर्ने है, केही भए पनि सहजीकरण हुन्छ। अनि विश्वको भूगोल पढ्नु पर्यो, नेपालको भूगोल पढ्नु पर्यो, इतिहास, विश्वको इतिहास, नेपालको इतिहास सबै तपाईँको सेम नै हो है। यो खरिदारकोसँग यो चाहिँ सेम छ हेर्नुहोस् है, सेम छ। त्यसपछि हेर्नुहोस् त, तपाईँको नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति 6वटा प्रश्न सोध्छ, 2 अङ्कका दरले 12 अङ्क यहाँदेखि आउने भयो है। यहाँदेखि तपाईँले 12 अङ्क, यहाँदेखि पनि 12 अङ्क, त्यसपछि तपाईँको यहाँदेखि पनि 12 अङ्क। हेर्नुहोस् त, विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण भन्ने तपाईँको चाहिँ टपिकबाट पनि 12 अङ्क। अनि त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक हेर्नुहोस् है गतिविधिहरूबाट पनि तपाईँलाई 12 अङ्क है, 6वटा प्रश्न 2 अङ्कका दरले 12 अङ्क। अनि त्यसपछि यो भयो तपाईँको फर्स्ट तपाईँको चाहिँ सामान्य ज्ञान जीके को है, यो भयो तपाईँको जीके को सिलेबस। अब हामीले हेर्छौँ तपाईँको आइक्यू को सिलेबस है। खण्ड बीमा तपाईँलाई आइक्यू राखिदिएको छ, जसमा तपाईँलाई 40 अङ्कको क्वेसन सोधिन्छ है, 40 अङ्कको क्वेसन सोधिन्छ। हेर्नुहोस् है, 20वटा प्रश्न 2 अङ्कको दरले 40 अङ्क यहीँदेखि तपाईँलाई आउने भयो आइक्यूबाट। केही गाह्रो छैन, आइक्यू भन्ने केही गाह्रो छैन। हेर्नुहोस् है, भन्ने मात्रै आइक्यू, आइक्यू भन्ने मात्रै हो। हेर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुभयो, मेहनत गर्नुभयो, राम्रोसँग है तयारी गर्नुभयो भने आइक्यू पानी बनाइन्छ है, पानी बनाइन्छ। हेर्नुहोस् त, रुजु गर्ने भेरिफिकेसन टेस्ट, तपाईँको खाली स्थान वा क्रम पुरा गर्ने क्लासिफिकेसन, हेर्नुहोस् त, वर्गीकरण गर्ने, एनोलोजी, हेर्नुहोस् है, सबै सजिला छन्। तपाईँको चाहिँ फिलिङ एप्टिट्युड टेस्ट है, अनि तपाईँको चाहिँ निर्देशन अनुसरण गर्ने केही छैन क्या तपाईँको। हेर्नुहोस् त, न्युमेरिकल रिजनिङ टेस्ट भयो, कोडिङ एन्ड तपाईँको चाहिँ म्याचिङ टेस्ट होइन, analytical reasoning test, direction and direction take तपाईँको चाहिँ टेस्ट केही गाह्रो छैन है, यो केही गाह्रो छैन। अनि तपाईँले यहाँनिर के भनिएको छ, यो तपाईँले हेर्नुपर्छ, यो तपाईँले हेर्नुपर्छ। मैले हेर्नुहोस् त मजाले अन्डरलाइन गरिदिएको छु, यो तपाईँले हेर्ने। यस पत्र सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण है विषयका पाठ्यक्रमका एकाइहरूबाट सोधिने है, सोधिने प्रश्नहरूका सङ्ख्या निम्न अनुसार हुनेछ भनेको छ। सामान्य ज्ञान तपाईँको चाहिँ यथासम्भव, सामान्य ज्ञान यथा तपाईँको चाहिँ सम्भव क्रमश लेभल तपाईँको चाहिँ 1बाट 60 तपाईँको चाहिँ प्रतिशत र तपाईँको लेभल 2बाट 40 प्रतिशतका प्रश्नहरू सोधिन्छ है। यो ख्याल गर्नु होला, यो सबै तपाईँको सेम नै हुन्छ होइन, सबै तपाईँको चाहिँ एकाइबाट सेम क्वेसनहरू सोधिन्छ। ल, यो भयो तपाईँको फर्स्ट पेपर। त्यसपछि तपाईँको कम्प्युटर सिप परीक्षण होइन, तपाईँको यो स्किल तपाईँको चाहिँ कम्प्युटर सिप परीक्षण भयो, कम्प्युटर स्किल टेस्ट भयो होइन है। त्यसपछि तपाईँको अब अर्को भनेको हेर्नुहोस् त, तपाईँको कार्यालय व्यवस्थापन द्वितीय चरणमा हेरौँ है, सबै तपाईँको चाहिँ सिलेबस बुझ्नुपर्छ। हेर्नुहोस्, द्वितीय चरणमा तपाईँको अफिस म्यानेजमेन्ट हुन्छ, कार्यालय व्यवस्थापन सम्बन्धी, जसमा तपाईँको खण्ड एमा है, खण्ड एबाट तपाईँलाई 40 अङ्कको क्वेसन सोधिन्छ, 4वटा प्रश्न 5 अङ्कको दरले, 2वटा प्रश्न 10 अङ्कको दरले सोधिन्छ है। कार्यालय व्यवस्थापन सम्बन्धी हेर्नु पर्यो, सजिलो छ होइन, सजिलो छ। तपाईँको भर्खर क्लास भइरहेको छ है, यो तपाईँको कार्यालय व्यवस्थापन सम्बन्धी भर्खर तपाईँको क्लास सुरु भएको छ है, भर्खर सुरु भएको छ। तपाईँको टपिक भनेको यही मात्रै सकिएको छ। हिजो भर्खर तपाईँको यो कार्यालयको चाहिँ परिचय, महत्त्व, कार्य र प्रकार हिजोको क्लासमा मात्रै सकिएको छ। अब आइतबारदेखि यो सहायक कर्मचारीका कार्य र गुणहरू टपिकबाट हामीले सबै हेर्दैछौँ, यो सबै हेर्दैछौँ। हेर्नुहोस् है, त्यो यो सङ्घको र तपाईँको यो मध्य प्रदेशको यो खरिदारको सिलेबस सेम नै छ। क्लास लिने हो भने सम्पर्क गर्नुहोला। फुल कोर्सको फी भनेको जम्मा तपाईँको अहिलेलाई हाललाई 3000 छ है, हाललाई 3000 छ फुल कोर्सको फी भनेको है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। तपाईँको एउटा ब्याच चाहिँ सकिसक्यो। हेर्नुहोस्, यो तपाईँको कार्यालय व्यवस्थापन सम्बन्धी हैन, एउटा ब्याचलाई चाहिँ हामीले पढाइसक्यौँ है, पहिले जोडिएका विद्यार्थीहरूलाई चाहिँ पढाइसक्यौँ, सेकेन्ड पेपर पढाइसक्यौँ हैन, यो सेकेन्ड पेपर पढाइसक्यौँ, थर्ड पेपर मात्रै पढाउन बाँकी छ है। अहिले जोडिएका विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउँदैछौँ। भर्खर तपाईँको यो एउटा मात्रै टपिक सकिया छ, सानो एउटा टपिक मात्रै है। यो तपाईँको चाहिँ कार्यालयको परिचय, महत्त्व, कार्य प्रकारहरू हिजोको क्लासमा भर्खर सकिया छ है। क्लास लिने हो भने अझै पनि केही ढिलो भएको छैन, हेर्नुहोस्, केही पनि ढिलो भएको छैन है। अनि कार्यालय कार्यविधि अनि यो सम्बन्धी हेर्नु पर्यो हैन, पत्र व्यवहार तपाईँको चाहिँ चिठी पत्रहरू केही गाह्रो छैन क्या, टिप्पणी लेख्ने भयो, अभिलेख व्यवस्थापन, रेकर्डहरू मिलाउने, रेकर्ड म्यानेजमेन्ट गर्ने, माइन्युटिङ हैन, तपाईँको चाहिँ यो अभिलेखहरू मिलाउने, अभिलेख व्यवस्थापन गर्ने हैन, रेकर्डहरू, अनि संविधान र नागरिक सचेतना, यो चाहिँ अलिकति गाह्रो हुन्छ, तपाईँको सेक्सन बीबाट सोध्ने हो है। 30 अङ्कको सोध्छ, दुईवटा प्रश्न 5 अङ्कको, दुईवटा प्रश्न 10 अङ्कको सोध्छ यहाँदेखि है। यो ख्याल गर्नुपर्छ। अनि देखाएका सङ्गठनको परिचय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, तपाईँले भ्रष्टाचार गर्नु भएको छ कि छैन, सबै तपाईँको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ। महालेखा परिषदको कार्यालय भयो, प्रदेश लोकसेवा आयोग, हेर्नुहोस् त, यो प्रदेश लोकसेवा आयोग सम्बन्धी अलिकति पढ्नुपर्छ है। अनि निर्वाचन आयोग सम्बन्धी पढ्नु पर्यो, निर्वाचन आउँदैछ होइन, त्यसको लागि त जान्नु पर्यो, हेर्नुहोस्, थाहा पाउनु पर्यो।
केही गाह्रो छैन। अनि तपाईँको त्यसै गरी तपाईँको अलिकति फरक भनेको यही छ, हेर्नुहोस् है। तपाईँको चाहिँ प्रदेश नम्बर 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा मन्त्रालयहरू सम्बन्धी पढ्नु पर्यो। यही छ है, थोरै तपाईँको चेन्ज भनेको, अरू केही छैन। नागरिक सचेतना यो तपाईँको सेम नै हो है, सेम नै हो। त्यसपछि तपाईँको चाहिँ खण्ड सीमा है तपाईँको 30 अङ्कको क्वेसन सोधिन्छ, 6वटा प्रश्न 5 अङ्कको दरले। यसमा चाहिँ तपाईँको गणितका क्वेसनहरू है, गणितका क्वेसनहरू, गणितमा 0 हुनुहुन्छ भने पनि पर्फेक्ट बनाउने जिम्मा चाहिँ हाम्रो भयो। हेर्नुहोस्, बुझ्नु भएको छ नि, पर्फेक्ट बनाउने जिम्मा हाम्रो भयो है। यो गणितमा केही गाह्रो छैन है, केही गाह्रो छैन। गणितमा तपाईँले के पढ्नु पर्यो? ऐकिक नियम सम्बन्धी पढ्नु पर्यो है, भिन्न, दशमलव, प्रतिशत, अनुपात पढ्नु पर्यो, प्रफिट लस डिस्काउन्ट पढ्नु पर्यो, ट्याक्स, कमिसन, डिप्रिसिएसन पढ्नु पर्यो, सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट हैन। यो के छ यसमा? केही छैन तपाईँको। अनि तपाईँको यो हाउस होल्ड हैन, हाउस तपाईँको चाहिँ अर्थमेटिक हैन, बिजुली पानी यो कसरी मिलाउने हैन, कसरी तपाईँको चाहिँ कति पैसा भयो, यति महिनाको बिजुलीमा कति पैसा भयो, यही हो क्या मिलाउने भनेको, केही गाह्रो छैन। त्यसपछि तपाईँको चाहिँ लेन्थ, ब्रेथ हैन, पेरिमिटर, एरिया, भोल्युम है, यही हो तपाईँले पढ्नुपर्ने भनेको। त्यसपछि तपाईँको थर्ड पेपर हेरौँ है, सेकेन्ड पेपर त हेर्नुभयो हैन, सेकेन्ड पेपर हेर्नुभयो। अब थर्ड पेपरमा तपाईँलाई खण्ड एबाट है, खण्ड एबाट कार्यालय ज्ञान सम्बन्धी पढ्नुपर्छ है, कार्यालय भन्छु, कार्य ज्ञान सम्बन्धी पढ्नुपर्छ, जब नलेज है रिलेटेड सम्बन्धी पढ्नु पर्यो। सेक्सन एबाट तपाईँलाई 35 अङ्कको क्वेसन सोधिन्छ, 3वटा प्रश्न 5 अङ्कको दरले 15 अङ्क यहाँदेखि आयो, 2वटा प्रश्न 10 अङ्कको दरले तपाईँको 20 अङ्क यहाँदेखि आउने भयो। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी हैन, मैले सबै पढेन है, तपाईँको यो अनुच्छेद यिनी पढ्नुपर्छ, ऐनहरू पढ्नुपर्छ। हेर्नुहोस् है, ऐनहरू चाहिँ पढ्नुपर्छ। अब ऐनहरू तपाईँको मेहनत चाहिँ गर्नुपर्छ है, मेहनत नगरेर हुँदैन। हेर्नुहोस्, ऐनहरू चाहिँ मजाले घोक्नु पर्यो, मजाले पढ्नु पर्यो। अनि सेक्सन बीमा तपाईँको चाहिँ 35 अङ्कको सोध्छ, जसमा तपाईँको 3वटा प्रश्न 5 अङ्कको दरले 15 अङ्क आयो, 2वटा प्रश्न 10 अङ्कको दरले 20 मार्क्स यहाँदेखि आउने भयो है। अनि तपाईँको चाहिँ लोक लेखा प्रणाली र तपाईँको चाहिँ आर्थिक प्रशासन सम्बन्धी हेर्नु पर्यो हैन। अनि सार्वजनिक खरिद तथा तपाईँको चाहिँ जिन्सी व्यवस्थापन सम्बन्धी पढ्नु पर्यो है। सबै क्लास हुन्छ है, डिटेलली पढाइ हुन्छ, डिटेलली पढाइ हुन्छ। त्यसपछि तपाईँको अर्को भनेको सेक्सन सीमा 30 अङ्कको क्वेसन सोधिन्छ, 2वटा प्रश्न 5 अङ्कको दरले 10 अङ्क यहाँदेखि आयो, अनि 2वटा प्रश्न 10 अङ्कको दरले 20 मार्क्स यहाँदेखि आउने भयो है। कानुन र तपाईँको न्याय सम्बन्धी जानकारी, कानुन र न्याय सम्बन्धी जानकारी यसमा पढ्नु पर्यो है। ल, तपाईँको सिलेबस भनेको लगभग यति नै छ है, तपाईँको सिलेबस भनेको लगभग यति नै छ। यो सिलेबस भनेको तपाईँको चाहिँ मधेस प्रदेश, हेर्नुहोस् है, मधेस प्रदेश है, मधेस प्रदेश तपाईँको चाहिँ फोर्थ लेभल है, फोर्थ लेभल खरिदारको चाहिँ यो सिलेबस हो है, खरिदारको सिलेबस हो। तपाईँको यो सङ्घको खरिदारसँग सेम छ, थोरै तपाईँको यो प्रदेश सम्बन्धी अलिकति पढ्नु पर्यो, त्यही मात्रै फरक हो, अरू सबै डिटेलले तपाईँको चाहिँ ए टु जेड छ हेर्नुहोस् है, ए टु जेड छ। क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, क्लास लिने हो भने सम्पर्क गर्नुहोला। तपाईँको अहिले हालको फी भनेको मात्र 3000 छ है। तपाईँको फ्यासिलिटीहरू सबै हुन्छ हेर्नुहोस्, recorded video, PDF note, weekly exam, revision हैन। तपाईँको यो फर्स्ट पेपरमा चाहिँ रिभिजन हुन्छ, सेकेन्ड पेपरमा अब तपाईँको कपी चेकिङ चाहिँ हुन्छ है, रिभिजन गराउनु चाहिँ मिल्दैन हेर्नुहोस्, टाइम धेरै खर्च भइहाल्छ हैन। हो, त्यो भएर सेकेन्ड पेपरमा चाहिँ तपाईँको पिडिएफ पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, अनि तपाईँको चाहिँ है लाइभ कपी चेकिङ हुन्छ है, यो चाहिँ सुविधा छ। डेली तपाईँको चाहिँ लाइभ क्लास हुने हो, त्यसको सबै पाउनुहुन्छ है। तपाईँको फर्स्ट पेपरमा चाहिँ रिभिजन मक टेस्टहरू सबै हुन्छ। ल, यति भयो तपाईँको यो मधेस प्रदेश फोर्थ लेभल तपाईँको चाहिँ खरिदारको सिलेबस है। यो सिलेबसलाई राम्रोसँग हेर्नु होला। अब सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने गर्दा पनि भयो है। अब सकिन्न क्लासै लिन्छु भन्नुहुन्छ भने नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गर्ने है। यो नम्बरमा 9767950855, यो नम्बरमा हजुरले कन्ट्याक्ट गरेर है, केही बुझ्नु मन छ, केही जिज्ञासा छ, केही सोध्नु मन छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, सोध्नुहोला। ल, यति भयो तपाईँको सिलेबस डिस्कसन क्लास। अरू केही सोध्नु छ भने, क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।